नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा मैले यो अध्यापन अनुमति पत्र निम्न माध्यमिक तहको लागि मैले यो नमुना सेट 7 लिएर आएको छु। यसको मिति मैले भर्खर तयार पारेको छु। 2082 साल भादोको महिना 14 गते यो नमुना सेट तयार पारिएको छ। यसको पूर्णाङ्क 100 हुन्छ भने उत्तीर्णाङ्क 50 हुन्छ। समय 1 घन्टा हुन्छ। अध्यापन अनुमति पत्र नमुना परीक्षा 2082 को 1 नम्बर प्रश्न यस प्रकार रहेको छ। नेपालको संविधान अनुसार नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहेको छ भने नेपाली जनतामा। प्रश्न नम्बर 2, खुल्ला माध्यमिक तहको अवधि कति वर्षको हुन्छ? खुल्ला माध्यमिक तहको अवधि 1 वर्षको हुन्छ। प्रश्न नम्बर 3, नेपाल सरकारले कस्तो क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन गर्न सक्नेछ भने विकट हिमाली क्षेत्रमा। प्रश्न नम्बर 4, शिक्षा नियमावली 2059 अनुसार पुरुष शिक्षक कति समय परीक्षणकालमा रही कार्य सम्पादन गर्नुपर्दछ भने 1 वर्ष। प्रश्न नम्बर 5, शिक्षक सेवा आयोगले सिफारिस गर्दा रिक्त पदको सङ्ख्याको कति प्रतिशतले हुने सङ्ख्यामा उम्मेद्वारको नाम वैकल्पिक सूचीमा राख्नुपर्ने व्यवस्था रहेको छ भने 10%। प्रश्न नम्बर 6, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायका नागरिकलाई आफ्नो मातृभाषामा कुन तहसम्मको शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ भने आधारभूत वा माध्यमिक तह। प्रश्न नम्बर 7, गोर्खा भाषा प्रकाशनी समिति स्थापनाका लागि कहिले स्वीकृति प्राप्त भयो भने विक्रम सम्वत 1967मा। प्रश्न नम्बर 8, कलेज अफ एजुकेसनको स्थापना कहिले भएको थियो? कलेज अफ एजुकेसनको स्थापना विक्रम सम्वत 2013 साल भाद्रको महिना 24 गते। प्रश्न नम्बर 9, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम ऐन कहिले पारित भयो भने विक्रम सम्वत 2045 सालमा। प्रश्न नम्बर 10, एकै वर्ष दुई पटक कहिले एसएलसी परीक्षा सञ्चालन गरिएको थियो भने विक्रम सम्वत 2007 सालमा। प्रश्न नम्बर 11, द्वन्द्व व्यवस्थापनका रणनीतिहरूमध्ये कुन रणनीतिमा एक पक्षको जित र अर्को पक्षको हार हुन्छ भने प्रतिस्पर्धात्मक तपाईँको रणनीतिमा। प्रश्न नम्बर 12, एउटा नागरिकका रूपमा परिवार एवं समुदायको सदस्यका रूपमा अनुशासित, इमान्दार भई र गुणस्तरीय जीवन प्राप्त गर्ने योजना तलका मध्ये कुनसँग सम्बन्धित छ भने व्यक्तिगत जिम्मेवारी। प्रश्न नम्बर 13, व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना पहिलोको सुरुवात कहिले भएको थियो भने विक्रम सम्वत 2068 3 को महिना 16 गते। प्रश्न नम्बर 14, बागमती प्रदेशलाई पहिलो साक्षर प्रदेश कहिले घोषणा गरियो? तपाईँको सबभन्दा पहिलो साक्षर प्रदेश हाम्रो बागमती प्रदेश हो, विक्रम सम्वत 2078 साल 6 को महिना 11 गते। प्रश्न नम्बर 15, बान्डुराको सामाजिक सिकाइ सिद्धान्त अनुसार सिकाइको प्रमुख माध्यम कुन हो भने अनुकरण। प्रश्न नम्बर 16, अन्तर्दृष्टि सिकाइ सिद्धान्तको प्रयोग कुन प्राणीमाथि गरिएको थियो भने कोहलरले बान्दरमाथि गर्नुभएको थियो। प्रश्न नम्बर 17, शारीरिक आवश्यकतासँग सम्बन्धित उत्प्रेरणा कुन हो भने जन्मजात उत्प्रेरणा। प्रश्न नम्बर 18, सामान्यतः सिकाइ भन्नाले के बुझिन्छ? नयाँ ज्ञान सिप धारणा गर्ने प्रक्रिया, अभ्यासबाट व्यक्तिमा देखिने सापेक्षित स्थायी परिवर्तन, सिकारुको व्यवहारमा आउने सकारात्मक परिवर्तन र डी माथिका सबै भने डी नम्बरको विकल्प हुन्छ माथिका सबै। प्रश्न नम्बर 19, मानव विकासका सन्दर्भमा जैविकीय गुण कुनमा रहँदैन भने वातावरणमा। प्रश्न नम्बर 20, मनोवैज्ञानिकहरूले उत्तर बाल्यावस्थालाई कसरी चिनाएका छन्? सृजनात्मक उमेर, बाल समूहको उमेर, खुसी उमेर र डी माथिका सबै भने माथिका सबै यसको उत्तर हुन्छ साथीहरू। प्रश्न नम्बर 21 यस प्रकार रहेको छ, समुदायको विशेषता तलका मध्ये कुन हो? समुदायको आफ्नै विशिष्ट नाम हुन्छ, समुदायको आफ्नै विशिष्ट नियम हुन्छन्, उक्त नियम समुदायकै सदस्यहरूले निर्माण गर्दछन्, समुदायमा हामी भन्ने भावनाको विकास हुन्छ। डी माथिका सबै भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै समुदायको विशेषता हो। प्रश्न नम्बर 22 यस प्रकार रहेको छ, नेपालमा विद्यालयको सामाजिक परीक्षणको सुरुवात कहिलेबाट सुरु गरियो भने विक्रम सम्वत 2062 सालदेखि। प्रश्न नम्बर 23, विद्यालय सुधार योजना एसआइपी निर्माणका स्थानीय तहको भूमिका कुन हो? सबै विद्यालयमा विषुयो निर्माण एवं अत्याधिक गर्ने व्यवस्था मिलाउने, विद्यालय सुधार योजना निर्माणका लागि क्षमता विकास विज्ञ परिचालन एवं सहजीकरण गर्ने, योजना कार्यान्वयनका लागि अनुगमन एवं सहजीकरण गर्न। डी माथिका सबै। प्रश्न नम्बर 24, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 ले गरेको निरीक्षण सम्बन्धी व्यवस्था कुन हो भने डी नम्बरको विकल्प माथिका सबै हुन्। तपाईँहरू भिडियोलाई रोकेर एकछिन पढ्नुहोला साथीहरू। प्रश्न नम्बर 25 यस प्रकार रहेको छ, मोरिस एल कोगेनले उपचारात्मक निरीक्षणका चक्रलाई कति चरणमा विभाजन गरेका छन् भने 8 चरणमा। प्रश्न नम्बर 26, अध्यापन अनुमति पत्रको लागि लिइने परीक्षाको पाठ्यक्रम निर्धारण गर्ने तथा परीक्षा सम्बन्धी काम कसले गर्दछ भने शिक्षक सेवा आयोगले। प्रश्न नम्बर 27, विद्यालयको कार्य सम्पादन परीक्षण गर्दा लगानी प्रक्रिया र उपलब्धि अन्तर्गत कतिवटा सूचकको प्रयोग गरिन्छ भने 88वटा। प्रश्न नम्बर 28, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार उच्च शिक्षा संस्थाहरूको कार्य सम्पादन परीक्षण गर्ने कार्य कसले गर्दछ भने शैक्षिक गुणस्तर परीक्षण केन्द्रले। प्रश्न 29, राष्ट्रिय शिक्षा नीति 2076 सङ्घीय सरकारको कार्य कुन हो भने डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 30, विद्यालयमा सुशासन कायम गर्ने कसको जिम्मेवारी हुन्छ? प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति, शिक्षक र अभिभावक। डी माथिका सबै, सबैजनाको सुशासन कायम गर्ने जिम्मेवारी हुन्छ साथीहरू। प्रश्न नम्बर 31, कार्यालय सञ्चालन तथा व्यवस्थापन मुख्य उद्देश्य कुन होइन भने दैनिक जीवनयापनमा सघाउनु। प्रश्न नम्बर 32, विद्यालयको शैक्षिक नेतृत्वमा कुन विशेषता भएका अपेक्षित शैक्षिक उपलब्धि हासिल गर्न सकिन्छ भने डी नम्बरको विकल्प माथिका सबै। भिडियोलाई रोकेर एकछिन कापीमा लेख्नुहोला साथीहरू। यो भिडियो चाहिँ तपाईँहरूको लागि एकदम महत्त्वपूर्ण हुनेछ। प्रश्न नम्बर 33, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार न्यूनतम कतिजना विद्यार्थीका लागि एक डेस्क बेन्च हुनुपर्ने व्यवस्था गरेको छ भने 4 जना। प्रश्न नम्बर 34, प्रसिद्ध शिक्षाविद कोबुन 1968का अनुसार विद्यार्थी आफैले सुनेर र देखेर कति प्रतिशत सिक्न सक्छन् भने 50%। प्रश्न नम्बर 35, कुनै एक पिरियडमा एउटा विषयवस्तुलाई के कति कसरी शिक्षण गर्ने भन्ने बारेमा तयार पारिएको योजनालाई के भनिन्छ भने मासिक योजना भनिन्छ। प्रश्न नम्बर 36, लेखकहरूले तयार पारेको पाठ्यपुस्तक स्वीकृतिका लागि न्यूनतम कति अङ्क प्राप्त गरेको हुनुपर्दछ भने 70 अङ्क। प्रश्न नम्बर 37, शिक्षण सिकाइमा शिक्षक निर्देशिकाको आवश्यकता पुष्टि गर्ने कथन कुन हो भने डी माथिका सबै शिक्षक सिकाइका शिक्षण निर्देशिकाहरूको आवश्यकताहरू रहेको छ। प्रश्न नम्बर 38, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा कक्षा 9-10 को तर्फ प्राविधिक तथा व्यावसायिक शिक्षाको नेपाली विषयको पाठ्यघण्टा कति हो भने 3 पाठ्यघण्टा रहेको छ। प्रश्न नम्बर 39, शिक्षण सिकाइको क्रममा विद्यार्थीहरूले हेरेर र सुनेर सिक्न सक्छन् भन्ने मान्यता कुन विधिले राख्दछ भने प्रदर्शन विधिले। प्रश्न नम्बर 40, सिकाइजन्य विषयवस्तुलाई वास्तविक वातावरणमा लगेर प्रत्यक्ष रूपमा सिकाउने कार्य केसँग सम्बन्धित छ भने क्षेत्र कार्य। प्रश्न नम्बर 41, कुन परीक्षणमा विश्वसनीयता र वैधताको गुण पनि उच्च रहेको हुन्छ भने वस्तुगत प्रश्न। प्रश्न नम्बर 42, विद्यार्थीले आफ्नो सृजनशील तथा मौलिक क्षमता प्रस्तुत गर्न नसक्ने प्रश्नहरू कुन कुन हुन् भने वस्तुगत प्रश्न। प्रश्न नम्बर 43, दिएका स्तम्भ क र स्तम्भ ख का विषयवस्तुहरू बीचको उपयुक्त जोडा कुन हो भने 1 को आमा हुन्छ र 2 को अमा ठिक हुन्छ। प्रश्न नम्बर 44, शैक्षिक अनुसन्धानका सन्दर्भमा तथ्याङ्क सङ्कलनको द्वितीय स्रोत अन्तर्गत कुन पर्दैन भने प्रश्नावली, तपाईँको जर्नल, अध्ययन प्रतिवेदन, पत्र पत्रिका, यो तपाईँको द्वितीय सङ्कलन हो। प्रश्न नम्बर 45, आधारभूत अनुसन्धानको विशेषता कुन होइन भने सुझाव प्रदान गर्नमा केन्द्रित हुने। प्रश्न नम्बर 46, कम्प्युटरमा इनपुट भएको डाटा पढ्ने, प्रोसेसिङ गर्ने, डाटा स्टोरेज गर्ने सफ्टवेयरलाई के भनिन्छ भने सिस्टम सफ्टवेयर भनिन्छ। प्रश्न नम्बर 47, शैक्षिक तथ्याङ्क सङ्कलनको सबैभन्दा तल्लो निकाय कुन हो? शैक्षिक तथ्याङ्क सङ्कलनको सबैभन्दा तल्लो निकाय विद्यालय हो। प्रश्न नम्बर 48, कुशलले खुमनलाई देखाउँदै भन्यो, उनी मेरा बाबुको पनि बाबुको नातिनीको श्रीमान हुन्। उहाँ कुशलले खुमनलाई के भन्नुपर्दछ भने भिनाजु। प्रश्न नम्बर 49, एउटा कमिला 22 फिट गहिरो खाडलबाट बाहिर निस्किन खोजेछन्। कमिला एक दिनमा 3 फिट माथि आई 2 फिट तल झर्दो रहेछ।
एकतिरले चढ्दै जाँदा कमिला कति दिनमा खाडल बाहिर निस्किन सक्ला भने 20 दिनमा। प्रश्न नम्बर 50, सुरुका दुई शब्दहरूबीच रहेका खास सम्बोधनको आधारमा तेस्रो शब्दसँग मिल्ने शब्द छनौट गर्नुहोस्। बाँस, झाङ्ग, दाउरा के हुन्छ भने खलियो। समाप्त भयो साथीहरू, सफलताको शुभकामना। ल साथीहरू, यो भिडियो चाहिँ तपाईँहरूले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामीका दिनमा यस्तै शिक्षासँग सम्बन्धित रिलेटेड भिडियोहरू हेर्नको लागि कृपया यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सौँला। हस्, धन्यवाद।